नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर सत्तापक्ष नेपाली कंग्रेसका नेतासँग कुराकानी गर्नेछु। उहाँ नेता विशेष गरेर 79 को निर्वाचन अघि नै नेपाली कंग्रेस बीपीमा हुनुहुन्थ्यो, त्यसको महामन्त्री हुनुहुन्थ्यो र संस्थापक महामन्त्री, त्यसपछि उपाध्यक्ष हुनुभयो र 79मा कंग्रेसमा प्रवेश गरिसकेपछि अहिले उहाँ कंग्रेसको राजनीतिमा सक्रिय हुनुहुन्छ। वास्तवमा सत्तामा जाँदै गर्दा नेकपा एमालेसँग समीकरण गर्दै गर्दा असार 17 को राति गरेको सहमतिको आधारमा यो सरकार अगाडि बढेको छ या छैन भन्ने विभिन्न प्रश्नहरू उठेका छन्। कंग्रेसभित्रै पनि उठेको छ। कंग्रेसले भनेको छ संविधान संशोधन भन्दा पनि अर्को दिशातिर गयो कि सरकार, त्यो एउटा पाटो छ भने सरकारको डेलिभरी राम्रो भएन भनेर कंग्रेसभित्रै असन्तुष्टि देखिएको छ। मन्त्रीको पर्फर्मेन्स राम्रो भएन पनि भनिएको छ। अर्कोतर्फ विशेष गरेर सरकारले ल्याएका अध्यादेश र सरकारले अहिले हिउँदे अधिवेशन किन गर्न सकेको छैन, डाक्न सकेको छैन भनेर प्रश्नहरू उठेका छन्। आज म देशको समग्र राजनीति र नेपाली कंग्रेसको बारेमा अलिकता चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता, तात्कालीन नेपाली कंग्रेस बीपीका संस्थापक महामन्त्री, पूर्व उपाध्यक्ष पुष्प पराजुली। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
79मा कंग्रेसलाई भोट हालेर तपाईहरू हिजो सभापतिलाई दर्शन भेट गर्नुभयो।
हजुर, सभापतिजीले हामीलाई स्वागत गर्नुभयो भन्नुभयो।
ए, तपाईहरूले गरेको होइन, सभापतिले स्वागत गर्नुभयो हो?
सभापतिजीले हामीलाई हिजो स्वागत गर्नुभयो। म चाहिँ र केही साथीहरू चाहिँ 79 चुनावमा नेपाली कङ्ग्रेसलाई सहयोग गरिसकेका थियौँ र हरिबोल भट्टराई लगायतका केही साथीहरू चाहिँ हिजो उहाँहरूलाई चाहिँ नयाँ प्रवेशको रूपमा उहाँहरू हिजो आइपुग्नु भएको छ, हरिबोल भट्टराई लगायत साथीहरू।
पहिला कंग्रेस के भनेर छोड्नुभयो, फेरि कंग्रेस के भनेर आउनु भएको छ?
हजुर
कंग्रेस जुन तपाईहरूले बीपी जोड्नु भएको थियो नि, अस्ति भर्खरै 33 साल सम्झेर बीपी आउनु भएको, देश बनाउन लाग्नु भएको भनेर दिवस पनि मनाइयो क्यारे।
हजुर,
पार्टी बीपीलाई छोडेर कंग्रेसमा किन आएको? बीपी त छोडेर कंग्रेसले त।
अब यस्तो छ नारायणजी, अब यहाँले भरे चाहिँ बीपी कङ्ग्रेस बनाउनुको मूल मकसद चाहिँ हामीले मुलुकमा वैकल्पिक डेमोक्रेटिक पार्टीको आवश्यकता छ भन्ने अनुभूति गरेर हामीले नेपाली कङ्ग्रेस बीपीको निर्माण गऱ्यौँ र यो नेपाली कङ्ग्रेस बीपीको निर्माणको क्रममा हामीले जुन अपेक्षाका साथ पार्टीको निर्माण गऱ्यौँ र हामीलाई पार्टी निर्माणको क्रममा जो जो पार्टीका नेताहरूले हामीलाई हामी पनि साथ र सहयोग हुन्छौँ भन्ने अनुमान अथवा विश्वास हामीलाई दिलाउनु भएको थियो। कतिपय नेताहरू पछिल्लो समयमा हामीसँग सँगै जोडिने कुरा उहाँहरू हिचकिचाउनु पनि भयो, एउटा कारण। अर्को कारण, हामीले जे मकसद बनाएर गर्न खोज्यौँ तर त्यसका लागि धेरै कुरा हामीसँग अभाव रहेछन्, त्यसैले नयाँ पार्टी बनाउने कुरा सजिलो रहेनछ। हामीले त्यसका लागि धेरै ठाउँमा अभ्यास गऱ्यौँ। कतिपय नेपाली कङ्ग्रेसकै साथीहरूसँगको अभ्यासमा के भयो भने तपाईँहरूले अलग पार्टीको रूपमा होइन, यही पार्टीभित्रै हामीले चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्व अथवा बीपीको विचारलाई यहीँभित्र स्थापित गर्न सकिन्छ, हामी अलग्गै फोरमको आवश्यकता छैन र तपाईँहरू चाहिँ पार्टीमै फर्कनुहोस्, मूल प्रवाहमै फर्कनुहोस्, ताकि हामी यहीँ भित्रैबाट मलाई लाग्छ नेपाली कङ्ग्रेसलाई बीपी कोइरालाको जो विचार अनुसारको सिद्धान्त अनुसारको पार्टीमा रूपान्तरण गर्न चाहिँ हामी सक्छौँ भन्ने खालका कुरा धेरै साथीभाइहरूको सुझाव पनि आयो र त्यसका कारणले अर्को अर्को पार्टी बनाउने कुरामा हामीले जे अपेक्षा गऱ्यौँ र त्यो अनुरूपको चाहिँ पार्टीलाई हामीले अगाडि बढाउन पनि सकेनौँ।
भनेको कंग्रेसलाई काउन्टर दिनलाई अर्को कंग्रेस बनाउनु भएको थियो तपाईँहरू।
अर्को कङ्ग्रेस त मुलुककै वैकल्पिक राजनैतिक पार्टीको रूपमा स्थापित गर्ने उद्देश्यका साथ स्थापित हो, काङ्ग्रेसलाई मात्रै काउन्टर होइन।
त्यसो भए कहाँनिर फेल हुनुभयो तपाईँहरू?
अब यसमा चाहिँ त हामीले जुन खालको विचार निर्माणको क्रममा त हामी सफलै थियौँ, त्यसमा अप्ठ्यारो भएको थिएन। तर यसको लागि चाहिने सम्पूर्ण ढङ्गको जो स्रोत साधनकादेखि लिएर धेरै विषयमा चाहिँ हामीले विदेशीको चाकडी नगरिकन हाम्रो आफ्नै मात्रै बलबुतामा र पार्टीलाई अगाडि बढाउने कुरा चाहिँ कठिन रहेछ। तपाईँसँग स्पष्ट कुरा भन्नुपर्छ, हामी कसैको पनि एजेन्ट बन्ने कुरामा हामी तयार भएनौँ, किनकि हामी चाहे यो विशेष गरेर विदेशी शक्ति राष्ट्रहरूको चाहिँ एजेन्ट नबनिकन नेपालमा चाहिँ नयाँ पार्टी स्थापित गर्ने कुरा सजिलो रहेनछ भन्ने वास्तविक अनुभूति म यहाँलाई भन्न चाहन्छु। वास्तविक त्यो अनुभूति रहेछ। र हामीले यो बिचमा अध्ययन पनि गऱ्यौँ कि कतिपय राजनीतिक दलहरू जो बने, चाहे नेकपा माओवादी बनोस् होइन, चाहे अन्य के राजनीतिक पार्टीहरू छन्, जसले विदेशीको इसारामा विदेशीको शरणमा पुगेर मात्रै उनीहरू आफूलाई अलिकति स्थापित बनाउने खालको काममा लागे, जुन शक्तिले नेपालभित्र अस्थिरता उत्पन्न गराउनका लागि मात्रै क्रियाशील रहन्छन्, त्यो शक्तिले मात्रै नेपालमा चाहिँ फन्डिङ गरेर नयाँ पार्टी निर्माण गर्दा रहेछन्।
ए भनेपछि यसरी बुझौँ, पार्टी निर्माण गर्न सजिलो छैन। यो देशमा कुनै पार्टीहरू राम्रोसँग इस्टाब्लिस भएका छन् भने कसैको सपोर्टमा भएका छन्
होइन, एउटा कुरा त
भनेको आन्तरिक रूपमा चाहिँ उनीहरू
अहिले नयाँ पार्टी स्थापित हुने कुरामा चाहिँ के रहेछ भने, जस्तो कि पुराना पार्टी जस्तो नेपाली कङ्ग्रेस, नेकपा एमाले, यिनीहरू अहिले पुरानो एउटा आन्दोलनका कारण विविध सङ्घर्षका कारणले यिनीहरू स्थापित भए। तर नयाँ पार्टी स्थापित हुने कुरा सजिलो रहेनछ। जस्तो कि नेकपा, इभन नेकपा माओवादी जे जे कारणले उनीहरू चाहिँ राष्ट्रिय राजनीतिमा आए पनि उनीहरूलाई सर्भाइभ हुने कुरा चाहिँ धेरै कठिन देखियो, किनकि उनीहरूको पछाडि हिजो जुन ढङ्ग शक्तिले ब्याकिङ एकमुष्ट ढङ्गले गरिरहेको थियो, तर त्यो शक्तिले बिस्तारै चाहिँ के देखियो भने त्यसलाई बलियो बनाउनु खालको कुरामा त्यो शक्ति नहुँदाखेरिमा आज माओवादी छतविछत भएको छ। यस कारणले गर्दाखेरिमा जो विदेशीको डिपेन्डेन्सीमा जुन पार्टी निर्माण गर्न खोजिन्छ त्यो चाहिँ सफल हुन सक्दो रहेनछ भन्ने खालको निष्कर्षका साथ हामीले कम्तीमा आफ्नै बलबुतामा चाहिँ नयाँ पार्टी निर्माण गर्नुपर्छ भनेर अभ्यास गऱ्यौँ। तर नयाँ पार्टीमा निर्माण गर्ने
भनेको हरिबोल भट्टराई, यो कर्ण मल्ल भन्ने नाम सुनेको छु मैले, उहाँ त अझै हुनुहुन्छ, बिपीमै हुनुहुन्छ क्या?
हजुर, उहाँ बीपी कङ्ग्रेसको वरिष्ठ उपसभापतिको रूपमै रहनु भएको छ।
अब उहाँलाई छोड्नुभयो तपाईँहरूले अब?
होइन, अहिले बीपी कङ्ग्रेस र अब त्यहाँ सुशील मानजी सभापति हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ उपसभापति हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ त्यसमा। अब त्यसमध्येमा केही साथीहरूले अहिले बीपी कङ्ग्रेसबाट बाहिर निक्रम भयो।
ओके, तपाईँहरू 79 पछि धेरै पछि तपाईँहरू हिजो शेरबहादुर देउवाले स्वागत गर्नुभयो, सभापतिज्यूले स्वागत गर्नुभयो, मन त हर्षित होला होइन, हामी फेरि घरमै फर्क्यौँ भन्ने आयो होला, बुद्धि बिग्रिया थियो गयौँ भन्ने भयो होला, त्यो एउटा पाटो छ।
हजुर,
के भन्नुभयो सभापतिले?
होइन, सभापतिजीले साथीहरू चाहिँ अरू विगतमा जे कुरा भयो तपाईँहरूले चाहिँ जे सोचेर के अरे मूल घरमा फर्कने खालको निर्णय गर्नुभयो, यसको लागि तपाईँलाई स्वागत गर्छु मात्रै भन्नुभयो। उहाँले धेरै कुरा, उहाँ धेरै बोल्नुहुन्न नि, तपाईँलाई थाहा छँदैछ नि। म कम्तीमा तपाईँलाई हिजोको कुरा सबै बिर्सनुहोस्, म तपाईँलाई मूल घरमा चाहिँ म हार्दिक स्वागत गर्छु भन्नुभयो। उहाँले धेरै कुरा बोल्नु भएन र त्यसपछि त हामीलाई चाहिँ खादा लगाएर सम्मान गर्नुभयो।
ओके, अब तपाईँहरूको प्लानिङ के हो? तपाईँहरू त आउन त आउनुभयो, पार्टीले सेवा गर्ला, पार्टीले सहयोग गर्ला, तपाईँहरूलाई जिम्मेवारी देला जस्तो लाग्छ?
अब पार्टीले होइन, पार्टीले जिम्मेवारी दिने कुरा त दिने खालको कुरा गरिसक्यो, यहाँलाई जानकारीमा आरिन्छ गरे होइन, जिम्मेवारी पनि दिइसकेको छ। अहिले सामान्यतया अब जिम्मेवारी दिने क्रममा पनि छ होइन, किनभने अब अहिले कतिपय साथीभाइलाई जस्तै हरिबोल भट्टराईलाई ज्येष्ठ राजनीतिज्ञ सभाको चाहिँ सदस्य सचिवको रूपमा जो संस्थाको चाहिँ अध्यक्ष के अरे शेरबहादुर देउवा स्वयं हुनुहुन्छ, उहाँको सदस्य सचिवको रूपमा चाहिँ हरिबोल भट्टराईलाई चाहिँ जिम्मेवारी दिने खालको कुरामा एउटा सहमति बनेको छ र त्यही अनुसारको पार्टीले चाहिँ एउटा ऊ पनि जानकारी पनि गराएको छ र त्यस्तै मलाई आमन्त्रित केन्द्रीय सदस्यको रूपमा जानकारी गराएको छ होइन। कतिपय साथीलाई महासमिति महाधिवेशनको जिम्मेवारी हिजो इन्ट्री गर्ने साथीभाइलाई
भनेको आमन्त्रित केन्द्रीय समितिको सदस्य तपाईँ बन्नु भएको छ, अनि हरिबोलजी चाहिँ
सदस्य, हजुर हजुर हो, ज्येष्ठ राजनीतिज्ञ सभाको सदस्य सचिव
भनेको त्यो अनुसारको म्यानेज भएर तपाईँहरू फर्किनु।
म्यानेज, त्यो खालको म्यानेज गर्ने खालको अन्डरस्ट्यान्डिङ भएर हामी चाहिँ फर्केका हौँ खासै।
ओके, अब ठिक छ, खैर राजनीतिमा आउनुभयो, राजनीति गरिराख्नु भएको छ, 14औं महाधिवेशन सकिएको छ कङ्ग्रेसको, अब 15औं महाधिवेशनको तयारी छ, भव्य तयारी भित्रभित्र होइन।
हजुर, राजनीति गरेको हजुर।
अब विभागहरू खाली छन् कङ्ग्रेसमा, तपाईँहरूले बीपी कङ्ग्रेस राम्रोसँग चलाउन सक्नु भएन, कङ्ग्रेसमा मूल घरमा फर्किनु भयो, तर मूल घर पनि लथालिङ्ग छ नि, थाहा छ कि छैन?
अब एउटा कुरा छ नारायणजी, नेपाली कङ्ग्रेसको मूल घरको बारेमा तरुण दलको महासचिव भएर काम गरिसकेको छु।
अह
मलाई मेची महाकालीसम्मका सङ्गठनको बारेमा थाहा छ, काङ्ग्रेसको नेताको स्वभाव शैली सबै कुरामा राम्रोसँग जानकारी छ।
अह अह
त्यसैले यो सबै परिस्थितिलाई यसलाई कम्तीमा चाहिँ सामान्यकरण गर्न सकिन्छ र नेपालमा नेपाली कङ्ग्रेसभन्दा बाहेक अन्य राजनीतिक शक्ति विचारका हिसाबमा जति स्पष्ट छ त्यति कुनै राजनीतिक पार्टी पनि छैनन् र यसको जो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जो समर्थन प्राप्त छ यो समर्थन अरू कुनै राजनीतिक दललाई पनि छैन र यसभित्रको यहाँले भने जस्तो जो आन्तरिक कमी कमजोरी छन् त्यो कुरालाई करेक्सन गराउन सकिन्छ।
अह
यहाँले भने चाहिँ त्यहाँभित्र भएका कतिपय कुरालाई मलाई म सङ्गठनमा हिजो राम्रो ढङ्गले काम गरेको पनि हुँ र मेरो एउटा कन्फिडेन्स पनि यहाँलाई बताउन चाहन्छु कि नेपाली कङ्ग्रेसको सङ्गठनभित्र भएका कमजोरीहरूलाई करेक्सन गराउने कुरामा हामीले केही इनपुट दिन सक्छौँ भन्ने विश्वासका साथ हामी मूल घरमा फर्केका हौँ।
अब
हामी केवल नेपाली काङ्ग्रेसले हामीलाई के दिन्छ भनेर फर्केको होइन। हामी नेपाली काङ्ग्रेसलाई कम्तीमा पनि बीपी कोइरालाको विचारअनुसार चाहिँ नेपाली काङ्ग्रेसमा कहीँ कतै कमजोरी भएको छ भने त्यसलाई करेक्सन गराउन सक्छौँ र नेपाली कङ्ग्रेसलाई थप गतिशील बनाउन सक्छौँ र नेपाली कङ्ग्रेसलाई यो मुलुकको सर्वाधिक शक्तिशाली र पपुलर र 84मा नेपाली कङ्ग्रेस एक्लैले यो मुलुकमा चाहिँ मेजोरिटी ल्याउन सक्छ र त्यो दिलाउनुपर्छ र यो राष्ट्रिय आवश्यकता हो भन्ने अनुभूतिका साथ हामी मूल घर फर्केका छौँ।
बीपीको विचार, नीति र सिद्धान्त कहाँनिर चुकेको छ कङ्ग्रेस अहिले?
हजुर, अब यसो छ, नेपाली कङ्ग्रेसको मूल विचारबाट त नेपाली कङ्ग्रेस पुरै बहिर्गमन भयो भन्ने विषय त होइन, त्यो कुरा होइन। नेपाली कङ्ग्रेस बीपी कोइरालाको विचारबाटै गाइडेड छ। र म यहाँलाई एउटा कुरा भनौँ, नेपाली कङ्ग्रेसको बीपी कोइरालाको विचारबाट दीक्षित शेरबहादुर देउवाले अहिले तपाईँले देख्नु भएको छ सबै राजनीतिक पार्टीहरू कि उहाँले पार्टीभित्रको अन्तर्द्वन्द्वको व्यवस्थापनमा के अरे शेरबहादुर देउवाले जुन खालको कुशलता प्रदर्शन गर्नुभएको छ त्यो बीपी कोइरालाको विचारकै प्रभाव हो। उहाँले म एउटा कुरा भनौँ, जस्तो नेपाली कङ्ग्रेसभित्र शेखर कोइरालाले के अरे माओवादी र चाहिँ काङ्ग्रेसको बिचको गठबन्धन हुँदाखेरिमा अब त्यो आरोप आएको छ उहाँको हो कि होइन त्यो एउटा पाटो होला, तर उहाँको समूहले के गर्यो, के अरे माओवादीको उम्मेदवारलाई चाहिँ सहयोग गरेन, एमालेको उम्मेदवारलाई सहयोग गर्यो र कोशी प्रदेशमा चाहिँ विद्रोह गरेर एमाले माओवादीसँग के अरे काङ्ग्रेसले सहमति गरेको छ, तर उहाँ एमालेसँग मिलेर पनि कोशी प्रदेशको मुख्यमन्त्री बनाउनु भयो। र अस्ति कोशी प्रदेशको सम्मेलनको बेलामा सभापति उहाँकै गृहनगरमा जाँदै गर्दाखेरिमा उहाँ गृहनगर छोडेर चितवनमा पुग्नुभयो। तर शेरबहादुर देउवाले यी सबै घटनाक्रमलाई मलाई लाग्छ उहाँले तैँले यहाँ यति धेरै अन्याय गरिस् भनेर उहाँलाई चाहिँ कहीँ कतै नेगेटिभली शेरबहादुर देउवाले कहीँ कतै कुरा गर्नु भएन, यतिसम्म गर्नु उहाँले बोल्नु भएको छैन, त्यति मात्रै भन्नु भएन।
बोलेको सुनिन्न, बोलेको सुनिन्न।
उहाँले के भन्नुभयो कि जुन दिन कोशी प्रदेशको सम्मेलनमा उहाँ पुग्नुभयो, उहाँ पुगिसकेपछि शेखर कोइराला त्यो घरमा हुनुहुन्न, उहाँ हिजोसम्म हुनुहुन्थ्यो तर उहाँ बिहान हिँड्नु भएको छ। तर चाहिँ शेखर कोइरालाकै घरमा कोइराला निवासमा गएर उहाँको शेखर कोइरालाको धर्मपत्नीले पकाएको चिया खाएर कम्तीमा एउटा सामिप्यता प्रदर्शन गरेर उहाँ चाहिँ कार्यक्रममा आउनुभयो र कार्यक्रममा आएर के भन्नुभयो, नेपाली कङ्ग्रेसभित्र विरोध गर्ने अधिकार सुरक्षित छ। उहाँले त्यो कार्यक्रम छोडेर हिँड्नु भएको छ, उहाँ नि कोशी प्रदेशकै मान्छे हो, उहाँले छोडेर हिँड्नु भएको छ। तर सभापतिले के भन्नुभएको छ, उहाँले गरेको विरोधलाई पनि नेपाली कङ्ग्रेसभित्र के अरे विरोध गर्न सक्ने अधिकार सुरक्षित छ भनेर उहाँले भाषण गर्नुभयो। भनेपछि अब त्यो बीपी विचारको एउटा प्रभाव हो, बुझ्नु भएन बीपी। अनि अर्को तपाईँलाई भनौँ, बीपी के अरे शेरबहादुर देउवाले यही जब के अरे बालेनजीले के अरे श्रीमती प्रकरणमा भनौँ, अब उहाँको श्रीमती प्रकरणमा उहाँले जो सिंहदरबार जलाइदिन्छु भनेर भन्नुभयो, त्यसमा प्रचण्डजीले चाहिँ कारवाही गर्ने खालको कुरा गर्नुभएको थियो र शेरबहादुर देउवाले भन्नुभयो, त सब मिडियामा नै आएकै थियो कि डेमोक्रेसीमा बोल्ने मात्रै कुरामा कहीँ कतै उसले अपराध गरेको छैन, कुनै खालको कुरा बोल्यो भन्दैमा चाहिँ सिंहदरबार जलाइदिन्छु भनेको भरमा उसलाई कारवाही गर्नु हुँदैन, यो डेमोक्रेसीभन्दा बाहिरको कुरा हो भनेर चाहिँ शेरबहादुर देउवाले बोले। त्यो राजनीतिक डेमोक्रेसीको सबैभन्दा ठुलो चेत भनेको त्यही हो, बीपी कोइरालाको विचारको कुरा भनेको त्यही नै हो। त्यस कारणले बीपी कोइरालाको विचारबाट उहाँहरू पूर्ण रूपले च्युत हुनुभयो भन्ने कुरासँग म सहमत छैन। तर बीपी कोइरालाका विशेष गरेर हाम्रो धारणा के हो भने बीपी कोइरालाको जो विशेष गरेर प्रजातान्त्रिक समाजवादी अभियान हो, त्यो अभियानलाई जुन स्पिडका साथ कङ्ग्रेसले अगाडि बढाउनु पर्थ्यो त्यो स्पिडका साथ बढाएन भन्ने हाम्रो असन्तुष्टि हो बीपी कोइरालाको विचारअनुसार।
अब यहाँनिर मेलमिलाप भनेर भनिन्छ कि एकता मेलमिलाप होइन, सहकार्य सहमति पहिला भाषा आउँथ्यो कङ्ग्रेसमा, अहिले त्यो चाहिँ आउन छोड्यो।
हजुर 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 हजुर
बीपीले भन्नुभयो 2033 सालमा, तपाईँहरू त बीपी कङ्ग्रेसको भएको हुँदाखेरि म बीपीको बारेमा अलिक तपाईँसँग कुराकानी गर्न खोजेँ।
हजुर हजुर ठिक छ, हस् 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 ठिक छ,
बीपी किन आउनुभयो, 33 सालमा किन फर्किनुभयो? 25 सालमा जेल मुक्त भइसकेपछि त्यो 8 वर्षको निर्वासित जीवन बिताएर 33 सालमा किन आउनुभयो बीपी?
हो
त्यसपछि 35, 36, 42, 46 हुँदै परिवर्तन यहाँसम्म आएको छ नि।
हो हो
भनेको देशका लागि, जनताका लागि, राष्ट्रहितका लागि जुन मेलमिलापको नीति छ उहाँको, अहिले त्यो मेलमिलाप भन्दा पनि कङ्ग्रेस र एमालेको जुन मेलमिलाप छ नि, यो बीपी नीति सुहाउँदो, सिद्धान्त सुहाउँदो, विचार सुहाउँदो मेलमिलाप हो यो।
हो। अब यहाँलाई नारायणजी एउटा कुरा बुझ्छ, मैले 33 सालबाट गएँ, मैले यहाँलाई हस् यहाँले जो
म तपाईँलाई भनेको छु 35 सालको, 36 सालको, 42 सालको, 46 सालको 62-63 को सबै नेतृत्वको कुरा गर्दै गर्दाखेरि यहाँनिर आउँदाखेरि
बुझेँ, यहाँले भनेको जस्तो कि 33 सालमा बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर नेपाल आउँदा राजासँग पञ्चायतसँग सम्झौता गरेको होइन। एउटा कुरा बुझ्नु जरुरी छ। बीपी कोइरालाले भन्नुभएको छ, मैले मेलमिलापको नीति लिएर आउँदाखेरिमा मैले प्रजातान्त्रिक मूल्य पद्धति राष्ट्रको लागि आवश्यक छ, राजाले प्रजातन्त्रको पक्षमा उभिनुपर्छ, तर राष्ट्रिय एकताका लागि मात्रै, केवल राष्ट्रियमा सङ्कट उत्पन्न भएको छ। किनकि 32 सालमा के अरे सिक्किम भारतमा विलय भएको छ, 33 सालमा बीपी कोइरालाले मेलमिलापको नीति ल्याएर आउनु भएको छ। हामी दुईटाको बिचमा झगडा हुँदा अब तेस्रो शक्तिले फाइदा लिन सक्छ, त्यसले गर्दाखेरिमा कम्तीमा हाम्रा बिचमा युनिटी जरुरी छ, राष्ट्रिय एकताका लागि मात्रै हाम्रो उपस्थिति जरुरी छ। वैचारिक एकताको कुरा होइन बीपी कोइरालाले 33 सालमा गरेको, केवल राष्ट्रियताका लागि मात्रै हामी हाम्रो सम्पूर्ण विचारलाई थाँती राखेर राष्ट्रको बचाउनका लागि हामी एक हुनुपर्छ, राजा र हामी भन्ने खालको सन्देश दिनका लागि बीपी कोइराला नेपाल आउनुभयो। र राजासँग डेमोक्रेसीको लागि मेरो झगडा सुरक्षित छ, अहिले पनि सुरक्षित छ भनेर बीपी कोइरालाले 33 सालमा आउँदा त्यो खालको कुरा भन्नुभएको छ एउटा। र अर्को यहाँले भने चाहिँ बीपी कोइराला त्यो नीति लिएर आउँदा पनि राजा वीरेन्द्रले उहाँलाई चाहिँ एयरपोर्टबाट गिरफ्तार गरेर सुन्दरीजल जेल लगे, उहाँलाई जेलमै राखे हो। तर 35 सालमा उहाँको उपचारका लागि राजाले सहयोग गरे। फेरि अर्को पनि गरे, 35 सालमा के अरे नेपाली कङ्ग्रेसका नेता क्याप्टेन के अरे एकेबहादुर थापा र भीमनारायण श्रेष्ठलाई चाहिँ हेटौँडाको जङ्गलमा लगेर गोली हानेर हत्या गरियो। बीपी कोइराला नेपाल मेलमिलापको नीति लिएर आइसकेपछि पनि राजाले नेपाली कङ्ग्रेसका नेतालाई के अरे लगेर गोली हानेर हत्या गरेको छ। तर बीपी कोइरालाले राजाले त्यो खालको कदम गर्दा पनि 36 सालमा फेरि जो विद्यार्थी आन्दोलन भयो, जनमत सङ्ग्रहको प्रसङ्ग उठ्यो, जनमत सङ्ग्रहको घोषणा चाहिँ गर्ने कुरामा चाहिँ राजा वीरेन्द्र बाध्य पनि भए। तर बीपी कोइराला र राजा महेन्द्रको बिचमा पनि त्यो जनमत सङ्ग्रह घोषणाभन्दा पूर्व कुरा भएको छ। कम्तीमा जनमत सङ्ग्रहले नै मलाई एउटा तार्किक निष्कर्ष निकाल्छ मुलुकलाई।
राष्ट्रियता खतरामा पर्यो, सिक्किमलाई आधार मानेर मुद्दै भए पनि म नेपाल फर्किन्छु भनेर आएको होइन बीपी, हो है?
हो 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 हो।
भनेको तात्कालीन समयको राष्ट्रियता र अहिलेको राष्ट्रियता, स्वाधीनता त्योभन्दा बढी खतरामा छ भनेर आम नेताहरू बोल्नुहुन्छ।
आम नेताहरू मलाई लाग्छ यो पोलिटिकल प्रोपोगन्डाको कुरा बढी हो जस्तो लाग्छ मलाई, एउटा कुरा चाहिँ त। र किन हो भन्नु छ भने मैले यहाँलाई थोरै जोड्न खोजेँ। नेपालको पोलिटिक्समा चाहिँ हिजो पञ्चायतकालीन पिरियड होस्, अहिलेको पिरियड होस्, विदेशीहरूको हस्तक्षेप निरन्तर छ। राजा महेन्द्रले तपाईँले 17 सालदेखि 28 सालसम्म बिचमा तपाईँ हेर्नुहोला, कुनै पनि प्रधानमन्त्रीलाई 5 वर्ष अथवा 3 वर्ष पनि उहाँले प्रधानमन्त्री बनाउन सक्नु भएको छैन। र उनी 28 सालमा उनको धारणामा परिवर्तन भएर कम्तीमा डेमोक्रेसी जरुरी छ भन्ने खालको अनुभूति राजा महेन्द्रले गरे भन्ने, जबकि जो दियालो बङ्गालाको जो कुरा छ, जबकि संविधान संशोधन गरेर पार्टीहरूलाई ल्याउनुपर्छ भन्ने खालको मानसिकता बनाएर भोलिपल्ट क्याबिनेटको बैठक हुँदै थियो, त्यही दिन राति नै उहाँ चाहिँ बित्नु भएको छ। यसले गर्दाखेरिमा के हो भन्नु छ भने यहाँभित्र विदेशीको पेनिट्रेसन कति चर्को छ भन्ने एउटा म्यासेज हो। राजा वीरेन्द्र पनि शक्तिशाली हुनुहुन्थ्यो नि, तर उहाँले पनि कसैलाई पनि चाहिँ 5 वर्षका लागि प्रधानमन्त्री बनाउन सक्नु भएन हो। र अस्थिरता त्यहाँ होइन।
अस्थिरता त्यहाँबाट सुरु भयो।
सुन्नुहोस्, म एउटा 2017देखि
2017देखि दुई तिहाईको सरकार हटेदेखि, बीपीकै सरकार हटेदेखि होइन, कु भइसकेपछि भनौँ न, अहिलेसम्म 5 वर्ष स्थिर सरकार बनेको अवस्था छैन।
हो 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 बनेकै छैन। सबैभन्दा लामो समय भनेको जीपी कोइराला र केपी ओली चाहिँ लामो समय प्रधानमन्त्री हुनुभयो, 3 वर्ष 3.5 वर्ष हुनुभयो उहाँहरू। न कि अरू कोही पनि मान्छे तपाईँले 1.5 वर्ष 2 वर्ष 6 महिनाका मान्छे प्रधानमन्त्री भएका छन्। र नेपालमा यो सबै कारण हाम्रो मात्रै कारण होइन, यो हामीले बुझ्न जरुरी छ। यो भित्र विदेशीको कारण छन्, प्रमुख कारण। र मैले यहाँलाई जोड्न चाहन्छु कि हामीले के अरे अहिले बढी चाहिँ विदेशीको खतरामा गयो, विदेशीको चाकडीमा गयो राजनीतिक दल भन्ने जो कुरा छ, म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। 36 सालको जनमत सङ्ग्रहको घोषणा गर्दा मुलुकको प्रधानमन्त्री तपाईँ हेर्नु होला रेकर्ड, कीर्तिनिधि विष्ट मुलुकको प्रधानमन्त्री थिए। तर उहाँले बिचमा बीपी कोइरालालाई कीर्तिनिधि विष्ट जो अपोजिसनको नेताको रूपमा भनौँ, आन्दोलनकारी नेताको रूपमा बीपी कोइराला हुनुहुन्थ्यो, उहाँले भन्नुभयो ठिक छ, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा उहाँले बनाएको चुनावमा हामी सरेको हुन्छौँ भन्नुभयो, त्यो हामीलाई भाग चाहिन्छ भन्ने पनि कुरा भएन। तर राजा वीरेन्द्रले के गरे, त्यसको केही महिना पछाडि भारतीय दबावमा सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइयो र जबरजस्त पञ्चायतलाई जिताइयो। भने राजाले आफ्नो शक्तिका लागि पनि के गरे भन्दाखेरिमा विदेशीको चाकडी गर्न पुगे। म तपाईँलाई एउटा उदाहरण चाहन्छु कि विदेशीको आडमा नेपालको पोलिटिक्स भयो। र अर्को के अरे राजा महेन्द्रले कालापानीमा जो भारतीय सेनालाई राख्ने कुरामा अनुमति दिएका छन्, त्यो अनुमति दिने कुरामा त्यो काङ्ग्रेसले चलाएको त्यो बेलाको हिट एन्ड रन जो आन्दोलन थियो त्यो आन्दोलन धेरै उत्कर्षमा पुगेको थियो। त्यो बेलामा के अरे राजा तुलसीगिरी मार्फत चाहिँ के गरियो, भारतसँग सम्झौता गरियो र कालापानीमा भारतीय सेनालाई चाहिँ बस्ने अनुमति दियो। भनेपछि हामी के भनेका छौँ भन्दाखेरिमा यो कुन ढङ्गको पेनिट्रेसन छ मुलुकभित्र भन्ने खालको एउटा विषय मैले यहाँलाई थोरै जानकारी गराउन खोजेँ। र पछिल्लो समयमा बीपी कोइरालाले एउटा कुरा भन्नुभएको छ कि डेमोक्रेसीमा मात्रै राष्ट्रियता बलियो हुन्छ भन्ने बीपी कोइरालाको मत जुन हो त्यो म प्रमाणित भएको म घोषणा गर्न चाहन्छु। किन भयो भन्नुहुन्छ भने तपाईँले लिपुलेक र लिम्पियाधुरा कालापानी आज नेपालको नक्सामा आएको छ नि, तर 31 सालसम्म हेर्नुहोस् नेपालको नक्सामा लिपुलेक लिम्पियाधुरा नेपालको नक्सामा छ, प्रष्ट रूपमा छ।
प्रष्ट रूपमा छ,
तर त्यो बेलामा राजाको शासन थियो नि त, त्यो भूमि कहाँ गयो त? त्यसपछि त्यो नक्सा किन लोप भयो? कसैले क्वेसन गर्यो? कसैले क्वेसन गरेन। तर त्यो लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा आयो र त्यो ल्याएर त्यसलाई अनुमोदन गर्ने बेलामा सरिता गिरीभन्दा बाहेक न मधेसवादी हुन् न अन्य कुनै राजनीतिक दल हुन्, सबै पार्टीले एकमत भएर त्यो नक्सा पास गरेन। डेमोक्रेसीमा के हुन्छ, सम्पूर्ण राजनीतिक दलले जनताप्रति जवाफदेही बन्नुपर्छ। त्यसैले राष्ट्रको हित विपरीत कुनै पनि कर्म गर्न सक्ने चाहिँ तागत कुनै पनि राजनीतिक दलसँग हुँदैन। त्यो कुरा प्रमाणित भएको छ। लिपुलेक लिम्पियाधुरा र कालापानीको केसमा गुमेको भूमि, राजाको पालामा गुमेको भूमि यो अहिलेको के अरे लोकतान्त्रिक प्रणालीभित्र चाहिँ फिर्ता आएको छ, आएको छ।
फिर्ता आएको छ, भूमि नक्सामा आयो।
सुन्नु न, म नक्सामा आयो, तपाईँ यहाँले भन्छ नक्सामा आयो, तब सबैभन्दा पहिला नक्सामै हुनु पऱ्यो नि त, भएको कुरा किन हटाउने, पहिला नक्सामै ल्याउने हो नि। नक्सामा आयो। तपाईँ के अरे सुशील कोइरालाले के अरे जब चाइनामा भारत र चाइनाका बिचमा दुई पक्षीय लिपुलेकको बारेमा सम्झौता भयो व्यापारिक नाकाको विषयमा, के अरे नेपालको प्रधानमन्त्रीले लिखित रूपमा तिमीहरूले जे कुरा गर्यो त्यो चाहिँ नेपाल साँची हुन जरुरी छ, तिमीहरूले मात्र गर्न पाउँदैनौ भनेर भारतलाई पनि चिठी लेखे, के अरे चाइनालाई पनि चिठी लेखे। त्यो त डेमोक्रेसी भएको कारणले गर्दाखेरिमा त्यो एउटा काम, त्यो हिम्मत के अरे सुशील कोइरालासँग आयो, मैले यहाँलाई भने।
ओके,
अर्को अहिले पछिल्लो समय यहाँले सुन्नुभएको छ के अरे आर्जु देउवाले भने अहिले चाहिँ जब उनीहरूले कैलाश पर्वतमा चाहिँ हाम्रो चाहिँ यो कोभिड पछाडिको जो बन्द भएको यात्रा थियो त्यसलाई सुचारू गर्नका लागि चाहिँ भारत र चाइनाको बिचमा फेरि सम्झौता भयो। अनि त्यस क्रममा चाहिँ आर्जु देउवाले के भने, यदि तिमीहरूले लिपुलेक लिम्पियाधुराको बाटो उपयोग गर्ने हो भने जुन शर्तमा तिमीहरूले त्यो बाटो उपयोग गर्छौ त्यही शर्तमा हामीले के गर्नु पर्यो, के अरे यो के फुलबारी नाकासम्म जाने, बन्दरगाहसम्म जाने चाहिँ बाटो पनि त्यही ढङ्गले चाहिँ प्रयोग गर्नुपर्छ। त्यो त नेपाली यो डेमोक्रेसीको प्रभाव हो त। उनले त्यो खालको हिम्मत गरे नि त, त्यहाँ नेपाली जनताको बलमा बोलाएर नै हो त। यदि तिमीहरूलाई त्यहाँसम्म जाने कुरामा जुन खालको के अरे नीति तिमीहरूले अहिले हामीलाई बन्दरगाहसम्म जान जुन नीति अवलम्बन गरेका छौ हामी त्यही नीति चाहिँ त अवलम्बन गर्छौँ। तिमीहरूले यताति खुला गर्यौ भने हामी त्यता पनि अलिकति खुला गर्न सक्छौँ भन्ने खालको कुरा अहिले आर्जु देउवाले भारत भ्रमणको क्रममा त्यो कुरा भने हो।
तपाईँले भन्नुभयो 17देखि इस्टाब्लिस राजनीतिक स्थिरता छैन गभर्मेन्टमा, पर्खनुहोस् है।
हो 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 हो
अहिले तपाईँहरू कङ्ग्रेस र एमाले मिलेर असार 17 गते अति नै भयो भनेर स्टाबिलिटी, स्थायित्वको लागि, राजनीतिक स्थिरताको लागि अब 84सम्म कङ्ग्रेस एमाले मिल्ने भनेर तपाईँहरू अघि बढ्नु भएको छ होइन?
हो हजुर।
जुन तरिकाले अघि बढ्नु भएको छ र बीपीको सिद्धान्त विचारलाई टेकेरै अगाडि बढेको अवस्था हो कि सत्ता प्राप्तिका लागि मात्रै हो?
होइन, अब नारायणजीसँग एउटा कुरा भन्छु, 64 पछि गैर कम्युनिस्ट सम्मिलित सरकार बनाएको छैन 64 पछि। किनभने 64 पछिको जो समीकरण हेर्दाखेरिमा कि माओवादी र एमाले भएको छन्, बरु कहिलेकाहीँ गैर काङ्ग्रेस भएको छ होइन, तर चाहिँ गैर कम्युनिस्ट चाहिँ सरकार भएको छैन होइन।
छैन।
यसले गर्दाखेरिमा नेपालको पछिल्लो समयमा के भने कम्युनिस्टहरूको के अरे संसदभित्रको उपस्थिति चाहिँ अलिक बाक्लो छ। त्यसले गर्दाखेरिमा पनि नेपाली कङ्ग्रेसले मलाई लाग्छ आफ्नो विचार र दृष्टिकोणलाई कसरी प्रस्तुत गर्नु पर्थ्यो। सङ्गठन कमजोर भयो, सो सङ्गठन कमजोर भएको बेलामा रणनीतिक हिसाबमा मान्छे अगाडि बढेन भने त अगाडि जान सक्दैन हो। जीपी कोइरालाले शान्ति प्रक्रियाका लागि माओवादीसँग सम्झौता गरेको नै हो। जीपी कोइरालाले गरेको शान्ति प्रक्रिया चाहिँ त एक किसिमले त स्थायित्व प्राप्त गरेको त छ त, मुलुकभित्र शान्ति बहाली त गर्यो। कम्युनिस्टसँग मिल्ने कुरा गलत हो भनेर व्याख्या गरेर भयो। यदि जीपी कोइरालाले त्यो हिम्मत गरेर चाहिँ माओवादीसँग सम्झौता नगरेको भए आज तपाईँ हामीले यसरी डायलग गर्न तपाईँसँग आज म पाउँथेँ कि पाउँथिनँ? आज त्यो जीपी कोइराला कम्युनिस्टसँग मिलेका कारणले भयो, एउटा कारण। र अर्को यहाँले भने चाहिँ अहिले जो एमाले र काङ्ग्रेसको बिचमा बीपीको विचार, मैले अघि नै एउटा कुरा भनेको छु, बीपी कोइरालाले नै राजासँग मेलमिलापको नीति लिएर आउँदाखेरिमा राजाको विचारसँग र बीपी कोइराला विचार मिलेको होइन। राष्ट्रिय एकताका लागि मात्रै, राष्ट्रियताका लागि मात्रै राजासँग मिलेको।
अहिले काङ्ग्रेस र एमालेको बिचको गठबन्धनको सरकार भनेको यो मुलुकमा विदेशीहरूको जुन ढङ्गको, मैले अघि नै भनेको छु, जुन ढङ्गको चलखेल बढेको छ यसको न्यूनीकरण गर्नुपर्छ, अन्त होइन, न्यूनीकरण गर्नुपर्छ। न्यूनीकरण गर्ने तपाईँले भने चाहिँ भित्री मकसद, बाहिर जे कुरा भनिएला तर भित्री मकसद कम्तीमा के अरे 6 महिना, प्रत्येक 6-6 महिनामा चाहिँ सरकार परिवर्तन गर्ने खालको जो विदेशी शक्तिको इन्ट्रेस्टमा, हाम्रा राजनीतिक शक्तिको कारणले होइन, विदेशी शक्तिको इन्ट्रेस्टमा के भएको छ नेपालमा 6-6 महिनाभित्र चाहिँ सरकार परिवर्तन हुने, सरकारलाई अस्थिर बनाउने त्यो खालको खेल भएको छ। त्यस कुराबाट चाहिँ चेक गर्नुपर्छ। जबकि अहिले भारतले के अरे केपी ओलीको भ्रमणलाई चाहिँ एक्सेप्ट गरिरहेको छैन, तर पनि काङ्ग्रेसले पटक पटक विवाद के अरे दबाब आउला काङ्ग्रेसलाई, तर काङ्ग्रेसले अहिले विदेशको मात्रै दबाबमा चाहिँ निर्णय परिवर्तन गर्नु हुन भनेर गरेको छ। सबैभन्दा पहिला त विदेशीले अनुचित ढङ्गका जो चलखेल विदेशीको भएको छ त्यो कुरालाई नियन्त्रण गर्नका लागि मूल कुरा यो। र अर्को नेपाली कङ्ग्रेस र नेकपा माओवादी एमालेको बिचमा भएको सम्बन्धले कम्तीमा पनि चाहिँ यो के अरे संविधानभित्र भएका कतिपय कमजोरी पाटाहरू छन्, त्यसलाई संशोधन गरिनुपर्छ भन्ने कुरा हो। त्यसको बारेमा कार्यदल बनाएर अगाडि बढ्ने क्रम चाहिँ सुरुवात भइसकेको छ अब।
प्रतिपक्षले बोलेको कुरा र कङ्ग्रेस एमालेको समीकरणमा बनेको सरकारको कार्यशैलीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
हजुर, यसो छ, अहिले मलाई लाग्छ प्रचण्डजीले पनि बुझ्नु भएको छ, मलाई लाग्छ काङ्ग्रेस र एमाले यो कारणले गरेको भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यसैले मलाई लाग्दैन अहिले उहाँहरूले पनि यसलाई त्यत्रो धेरै इग्नोर गरिरहनु भएको छैन, तपाईँले बुझ्नु होला। जबकि संविधान संशोधनको कुरामा हाम्रो पनि अलि उपस्थित हामीलाई माइनस गर्छन् कि भन्ने उहाँको कुरा हो, तर मलाई लाग्दैन अहिले काङ्ग्रेस र एमाले चाहिँ कुनै पनि राजनीतिक दललाई माइनस गरेर होइन, सबैको साथ सहयोग, जसरी शान्ति प्रक्रियालाई सबैको साथ सहयोग लिएर अगाडि बढाइयो, मलाई लाग्छ के अरे संविधान संशोधनको क्रम पनि सबैको साथ सहयोगको साथ अगाडि बढ्छ। त बढ्ने खालको कुरामा अहिले केही कुराको व्यवस्थापनका कुरामा सबै कुरा एकैचोटि गर्न सम्भव छैन। त्यही कुरालाई अब बिस्तारै सामान्यीकरण गर्दै आएको छ, सामान्यीकरण हुँदै आएको छ। मुलुकलाई के अरे नियम र कानुनले रुल गरिनु पर्यो। अहिले तपाईँले चाहिँ के अरे गृहमन्त्रीले यसलाई कारबाही गरिदिन्छु, लेखनलाई ठिक गरिदिन्छु भनेर बोल्नु भएको छैन। उहाँले नियम र कानुनलाई फलो कसरी गर्नुपर्छ, नियम र कानुनलाई फलो गर्नुपर्छ, दृढतापूर्वक त्यसमा उभिनु भएको छ।
भनेको यो विश्वासको जगमा टेकिएको समीकरण हो, तपाईँलाई त्यस्तो लाग्छ?
हो होइन, यो विश्वासको जगमा के अरे अडिएको समीकरण पनि हो र यो समीकरणलाई मलाई लाग्छ राष्ट्रवादी कोही छौँ, मलाई चाहिँ मुलुकमा स्थिरता चाहन्छौँ, मलाई लाग्छ यो गठबन्धनले कम्तीमा पनि जनताको पक्षमा उभिएर के अरे यसको जो बाँकी कार्यकाल चाहिँ पुरा गरोस् भनेर कामना गर्नुपर्छ र त्यही ढङ्गको सहयोग गर्नुपर्छ।
तर सरकार गठन हुँदै गर्दाखेरि 5 महिनापछि जुन दुई दलीय संयन्त्र गठन गरियो, अहिले त स्थानीय स्तरसम्मै दुई दलीय संयन्त्र त्यो खालको माहौल बनाउने भनेर तपाईँहरू कसिएर लाग्नु भएको छ।
हजुर हजुर,
केही केही निर्वाचनमा पनि देखिएका छन्, विभिन्न भातृ संस्थाहरूको निर्वाचन, केही बार एसोसिएसनका निर्वाचन, पत्रकार महासङ्घको निर्वाचनमा देखिएका छन्। यसरी हो र देश चल्ने?
एउटा कुरा छ नारायणजी, मैले अघि नै एउटा कुरा भनेको छु यहाँलाई। एउटा त अहिले नेपालभित्र नेपाली लिडर्सहरू गम्भीर बनेनन् विदेशीको इन्ट्रेस्टमा। तपाईँले भने मैले कहिले केही कुरामा चाहिँ मैले स्ट्राटेजिकल कुरा भनेको छु, मैले यो अहिले रणनीतिक कुरा हो, मलाई लाग्छ वैचारिक कुरा होइन। काङ्ग्रेस र एमालेको सरकार अहिले बनेको भनेको यो वैचारिक धरातलमा उभिएर बनेको होइन, यो स्ट्राटेजिकल कुरा मात्रै हो।
ओहो,
कम्तीमा मुलुकभित्र के अरे जुन खालको अस्थिरता उत्पन्न गर्न सक्ने शक्ति देशभित्रका देश बाहिरका शक्ति जो छन् उनीहरूले अनावश्यक खालका खेल खेल्नबाट चाहिँ कमजोर बनाउनुपर्छ र मुलुकको डेमोक्रेसीलाई बलियो बनाउनुपर्छ। मुलुकभित्र अनावश्यक खालको खेलले कहीँ कतै दुर्घटना त निम्त्याउँदैन भन्ने खालको जो आशंकाका कारण अहिले काङ्ग्रेस र एमालेको बिचको गठबन्धन हो।
अब यो गठबन्धन त हो, तपाईँले भन्नुभयो राष्ट्रियता जोगाउन, बाह्य हस्तक्षेपलाई रोक्न सबै कुरा गरिराख्नु भएको छ, तर उत्तर र दक्षिण हाम्रो छिमेकी सम्बन्ध, पश्चिम एउटा पाटो होला, खेलो एउटा पाटो छ।
हजुर हो, हजुर हो।
यी सबै कुरा मैले भन्न खोजेको विदेश नीतिको कुरा, कसले बोलाउला, त्यसले किन बोलाएन, म यतातिर जान्छु, यसलाई दङ्ग्लिया जस्तो गर्छु, म उतातिर जान्छु, यसले बोलाइदिए म जान्थेँ, मेरो अलिकता इज्जत बच्थ्यो, यो खालको स्वाभिमान, स्वाधीनता, राष्ट्रियताको मन्त्र जपेर देश बनाउन सकिएला र?
अब एउटा कुरा छ नारायणजी, एउटा त म यहाँलाई भन्छु, अहिले त्यतिले मात्र पुग्दैन। मैले अहिले सुरुमा जोडेको छु तपाईँलाई, हामीले सबैभन्दा पहिला बीपी कोइरालाको प्रजातान्त्रिक समाजवादको नीतिलाई मतलब मुलुकलाई समृद्धिको दिशामा लैजान विशेष योजना बनेन भने, जबसम्म मुलुकलाई समृद्धिको बाटोमा लैजान विशेष योजना बन्दैन तबसम्म तपाईँले भने चाहिँ कुनै राजनीतिक अरू कुनै गठबन्धनले यो मुलुकलाई अगाडि लान सक्दैन। त्यसैले सबैभन्दा पहिला मुलुकको तीव्रतर आर्थिक विकास कसरी गर्न सक्छौँ भन्ने कुरा नै मलाई लाग्छ बिस्तारै संविधान संशोधनको पाटोसँग सँगसँगै तीव्रतर आर्थिक के अरे क्रान्तिको चाहिँ अभियान कसरी सुरु गर्ने भनेर यो सरकारले सुरु गर्नुपर्छ। र म यहाँलाई भन्छु, म बीपी चिन्तन प्रतिष्ठानमा हरिबोल भट्टराईजी बीपी चिन्तन प्रतिष्ठानको अध्यक्ष हो, म सह अध्यक्ष हो र हामी यहाँलाई पनि जानकारी गराउन चाहन्छौँ, हामी यो मुलुकको समग्र बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद अनुसारको तीव्रतर आर्थिक क्रान्तिको पाटोको चाहिँ यो सरकारले निर्माण गर्नुपर्छ, त्यसको तयारी गर्नुपर्छ।
भनेको अहिलेको परिवेश जुन भइराखेको छ, व्यवस्थाप्रति असन्तुष्टि, पुरानो व्यवस्थाको व्यक्ति आइदिए हुन्थ्यो भन्ने, बीपीले 2033 सालमा मेलमिलाप गरेर ल्याएको कुरा पक्राउनुहोस् न, त्यो शक्तिलाई बाहिर राखेर देशमा शान्ति स्थापना हुने, विकास समृद्धि हुने, राष्ट्रियता रक्षा हुने, एकता बलियो हुने हुन्छ र?
हो हो। अब एउटा कुरा छैन नारायणजी, यो होइन नि, अब एउटा कुरा छ नारायणजी, तपाईँलाई नै सुन्नुहोस्, होइन सुन्नुहोस्, एउटा कुरा मैले बुझाएँ, तपाईँलाई एउटा कुरा भनिदिन्छु।
तपाईँहरू त बीपीको सिद्धान्तमा हिँडेको त्यही भएर भने।
सबैभन्दा पहिला मापन के हो? तपाईँले भने चाहिँ अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतको शक्तिभन्दा तपाईँले भने अरू कुनै शक्ति बलियो छ र मुलुकमा? तपाईँले पछिल्लो घटनाक्रममा तपाईँको बिचमा जनताको बिचमा एउटा म्यान्डेट आइसक्यो त। पछिल्लो समयमा पनि जतिसुकै जसले जे कुरा गरे पनि अहिले पनि जनताको बिचमा को छ?
तिनै दल रहेछन्।
काङ्ग्रेस, त्यति नै तिन दल छन्, अर्को दल त अहिले छैन। हो, तपाईँले भन्छ अहिले जो पुरानो शक्तिको पक्षमा त अहिले कहीँ पनि जनमत सङ्ग्रह, जस्तै राप्रपाको पक्षमा त कहीँ कतै चाहिँ मत प्राप्त हुन सकेन, जनताले त्यो अभिमत प्रकट गरेन, राप्रपा पक्षमा त अभिमत प्रकट गरेन। इभन अहिले जो रासपाको पक्षमा पनि यो 16 नम्बर वडाभन्दा बाहेक अन्यत्र चाहिँ उनीहरूले न्यू के अरे जुन खालको अपेक्षा गरेको थियो त्यो खालको मत त प्राप्त गर्न सकेन। यसले के हो भने अहिले एक किसिमले र्युमरको मात्रै कुराले होइन, यथार्थको धरातल नेपाली जनता धेरै बुझिसकेका छन्। नेपाली जनतासँग त्यो तागत छ कि कुन मान्छेले बदमासी गरिरहेको छ, कसले सत्य कुरा बोलेको छ, कसले खराब कुरा बोलेको छ भनेर मूल्याङ्कन गर्न सक्छ, राम्रोसँग मूल्याङ्कन गर्न सक्ने तागत छ नेपाली जनतासँग।
कुन दलले के गरेका छ राम्रोसँग मूल्याङ्कन गरेका छन्। यो 33 सालको जनता होइन, यो 35 सालको जनता होइन, यो 36 सालको जनता होइन, यो 46 सालको जनता होइन, यो 52 सालको जनता होइन, 62 63 को जनता होइन, यो 81 82 को जनता हो।
हो, होइन, हो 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 हो, हजुर।
अब पर्खनुहोस् है, यहीँनिर मैले प्रश्न गर्न खोजेको, सरकार जुन उद्देश्य प्राप्तिका लागि सञ्चालन गरियो र सरकारको गतिशीलता जुन कार्यशैली भनौँ, पछिल्लो समयमा राम्रा काम गर्नेलाई चाहिँ अलिकता निमोठ्ने, नयाँ आएकालाई निचोर्ने, हामी पुराना हौँ, हामी सबैभन्दा बलिया हौँ भन्ने त्यो दम्ब देखाउने, यो अति नै भयो भनेर बाहिर चर्चा हुन्छ। यसलाई कसरी बुझौँ?
अब एउटा कुरा छ नारायणजी, एउटा त के छैन भने यो कहिलेकाहीँ त्यस्तो पर्न गयो। यहाँले जो रविजीको सन्दर्भ जोडेर कुरा गर्न खोज्नुभयो, मैले बुझेँ त्यो कुरा। एउटा त अहिले रविजी मात्रै होइन, होइन सुन्नुहोस्, म एउटा कुरा सुन्नुहोस् न, होइन सुन्नु न एउटा कुरा, होइन सुन्नुहोस्, एउटा कुरा छ, सुन्नु, म पहिला एउटा कुरा भने, एउटा त के हो भन्नु छ भने जस्तो कि रविजीको सन्दर्भसँग जोडिएर 600 जनाभन्दा बढी मान्छे गिरफ्तार परेका छन्, चर्चा रविजीको छ मान्छे त्यो त्यही प्रकृतिको केसमा 600 जना मान्छे अहिले मुद्दामा छन्, हिरासतमा छन्।
रविजी मात्रै होइन, हिजोदेखि त कुलमानजी पनि पर्नुभयो, 7 दिने स्पष्टीकरण छ।
अथवा रविजीसँगै जोडिएको मुद्दामा पनि के छ, त्यहाँभित्र चाहिँ के अरे छविजी लगायतका, रम्ते लगायतका मानिसहरू त्यहाँभित्र पनि सुरक्षित छन्, उनीहरू पनि त्यही मुद्दामा छन्।
तर एउटा कुरा होइन, त्यो कानुनी पाटो भयो सर, त्यो कानुनले निर्णय गर्ला, थुन्सेक बहस भइराखेको छ, म त्यतातिर जाँदिनँ।
होइन सुन्नु, मैले कुरा भने होइन, कानुनी पाटो होइन, मैले सुन्नुहोस्,
तर तपाईँहरूको सुरुवातदेखिको, विपक्षी हुँदादेखिको अहिलेसम्मको सत्तामा हुँदाखेरिको परिस्थितिलाई मैले मूल्याङ्कन गर्न खोजेको, आम जनताको नजरबाट मूल्याङ्कन गरेर यो प्रश्न गरेको तपाईँलाई।
होइन होइन सुन्नुहोस्, हजुर,
भनेको ठुला भनेका हामी हौँ, पाको भनेको हामी हो, हामी एकदमै ठुला मान्छे हौँ, हामी पुराना शक्तिबाट एकदम आन्दोलन गरेर खारिएर आएका मान्छे भन्ने जुन त्यो दम्ब छ नि कङ्ग्रेस एमालेलाई, त्यो अलिक बढी भएन र?
एउटा कुरा छ नारायणजी, मैले त मलाई कमजोर त कहिले भन्छु र? तपाईँलाई कमजोर भन्नुहुन्छ, म कमजोर छु त भन्नुहुन्छ तपाईँले, म कमजोर छु भन्नुहुन्न नि। म सकेसम्म म राम्रो चाहिँ के अरे पत्रकार हो भन्ने ढङ्गले तपाईँले आफूलाई प्रस्तुत गर्नुहुन्छ नि। जो जब मैले म आफैलाई म राम्रो छैन भन्ने ठाने भने त म के हुन्छ, म त सकिन्छु नि। त्यसैले त्यो हरेक मान्छेले भन्छ। तपाईँले भन्छ नयाँले हामी क्रान्तिकारी हौँ भनेर भनेकै छन्, होइन?
भनेकै छन्,
पुरानाले म बलिया छु भनेकै छन्, त्यो भन्छन्।
भन्छन्।
तपाईँले आफूलाई म बलियो छैन भने दिनमा त कमजोर हुन्छ नि, उसले त स्वाभाविक हो। त्यो स्वाभाविक ढङ्गले म बलियो छु, मलाई कमजोर बनाउन सक्दैनन् भन्ने छ, उसले त्यही ढङ्गको मेहनत गर्छ। च्यालेन्ज उसले मुखले बोल्ने कुरा नै हो त्यो, तर उसले तपाईँले भन्छ कमजोरी भएको कुरा त कहाँ करेक्सन गर्छ त करेक्सन गर्छ। र यहाँले भने चाहिँ होइन त्यो होइन, त्योभन्दा पहिले करेक्सन गर्न पऱ्यो, 84मा करेक्सन गरेर पुग्दैन होइन।
करेक्सन त त्यही 84मा हुने होला। पुग्दैन।
तपाईँले भने चाहिँ अघि कङ्ग्रेसभित्र त कुरा आएको छ नि, कि सकिने कि सच्चिने भन्ने कुरा त काङ्ग्रेस कार्यकर्ता नेताले भनेकै छन्। यहाँले भने चाहिँ कम्तीमा सच्चिने बाटोमा जानुपर्छ भन्ने कुरामा आम कार्यकर्ताले त्यो खालको कुरा भने पनि छन्।
भनेको त्यो यो राजनीति भनेको तपाईँ
होइन, कम्तीमा आफ्नो कार्यशैलीलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा मलाई लाग्छ काङ्ग्रेसभित्र पनि र एमालेभित्रको नेतृत्व पनि मलाई लाग्छ आफ्नो कार्यशैलीका बारेमा पुनर्विचार गर्नुपर्छ है। हाम्रो यो कार्यशैलीले हामीलाई क्षय गरेको छ भन्ने अनुभूति मलाई लाग्छ दुवै पार्टीका बिचमा चाहिँ त्यो कुरा भएको छ। इभन
सुशासनको विषयमा हामी एकदमै राम्रो गर्छौँ, सामाजिक न्याय दिन्छौँ, सबै सन्तुलित व्यवस्था यो यसलाई चाहिँ अलिकता राम्रो गराउँछौँ भनेर तपाईँहरू गएको हो नि त।
हजुर हो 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 हो
असार 17 गतेको रातिको सहमति हो नि त। हुन त देउबा र ओलीको सिग्नेचर भएको सहमति देख्नु भएको छ भनेर हामीलाई बोल्नुहुन्छ, अब त्यो त मैले पनि देखेको छैन, तपाईँले पनि देख्नु भएको छैन। भयो है यो कुरा भन्दाखेरि त्यसैमा बोल्ने हो।
भयो।
अब यहाँनिर मैले भन्न खोजेको यो सरकारले प्रतिपक्षले लगाए जस्तो पूर्वाग्रह राखेर काम गरेको, सुशासनमा पूर्वाग्रह राखेको अथवा आफ्नोलाई जोगाउने सानालाई चाहिँ निमोठ्ने प्रयास गरेको त्यस्तो छ कि छैन? अन्याय गरेको भन्न खोजे मैले।
अब एउटा कुरा छ नारायणजी, के अरे प्रचण्डजी मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो हो, तर उहाँले चाहिँ आफ्नै उपसभापति महाराजीलाई 5 दिन त हिरासतमा लान बाध्य हुनुभयो नि, होइन?
हो, लैजानु भयो नि।
उहाँ बाध्य हुनुभयो, उहाँले रहर लाएर लगायो हो र उहाँको कारणले लगायो हो भने यो डेमोक्रेसीभित्रको जनताको आवाजका कारणले लगाए नै हो, प्रतिपक्षको आवाजका कारणले लगाए नै हो नि।
होइन,
त्यसैले यो मुलुकको कानुन के हो भन्दाखेरिमा नेपाली जनताले कसैले गरेको अन्याय सहेर बस्दैन, त्यसको प्रतिक्रिया दिन्छ।
होइन, त्यही त भने हो।
मैले यहाँले भने होइन, यसले गर्दाखेरिमा होइन सत्ता
कस्तो कस्तो मिठो पर्खनुहोस्, दिन्छ प्रतिपक्षको, प्रतिपक्षले भन्यो, पर्खनुहोस्। तत्कालीन समयमा नेकपा एमाले र माओवादी सरकारमा हुँदै गर्दा, कङ्ग्रेस प्रतिपक्षमा हुँदै गर्दा बोलेको कुरा कृष्णबहादुर महरा त गए, अहिले सत्तामा हुँदाखेरि कङ्ग्रेस जनहरू, कङ्ग्रेसका नेताहरू
होइन, म जोड्दैछु होइन, म सकेँ होइन, सुन्नुहोस्। तपाईँले कङ्ग्रेसी हुँदाखेरिमा होइन बालकृष्ण खाँडजी गिरफ्तार पर्नुभयो, यहाँलाई सम्झना छ नि। ल अहिले पुरानो कुरा छोडौँ, अहिले तपाईँले एक वर्ष डेढ वर्ष पहिला काङ्ग्रेसी सरकारमा हुँदाखेरिमा चाहिँ के अरे बालकृष्ण खाँड पक्राउ पर्नु भएन र?
हो
हो। अनि तपाईँले काङ्ग्रेसी सरकारमा हुँदाखेरिमा काङ्ग्रेसको गृहमन्त्री भएको मान्छे पक्राउ परे होइन?
हो,
तपाईँले कानुनले चाहिँ काङ्ग्रेसका मान्छेहरूले चाहिँ के अरे कानुन मिचेर काम गर्नुपर्छ भन्ने मत कहीँ छ त? म यहाँलाई त्यो कुरा भन्न चाहन्छु।
होइन, मैले
तपाईँले एमालेको नेता जस्तो कि के अरे हिजो पूर्व माओवादी हुनुहुन्थ्यो, त्यो बेलामा त माओवादी र काङ्ग्रेसको सरकार थियो होइन, तर के अरे टोपबहादुर रायमाझी चाहिँ त अहिले थुनामै छन् नि त, उप प्रधानमन्त्री भइसकेका मान्छे हो नि त हो होइन र? तपाईँले साँच्चै भन्ने हो भने उनले त कोर्डिनेसन मात्रै गरे भन्ने हो, उनी आफै त कहीँ कतै हस्ताक्षर गरेर कहीँ दोषी त थिएनन्।
पर्खनुहोस् न, कानुन मनाउने, पर्खनुहोस्, कानुनलाई मान्ने, त्यसलाई व्यवस्थापन गर्ने र त्यो कानुन कार्यान्वयन गर्ने अहिले पछिल्लो समयमा पूर्वाग्रह भयो रे के।
र मैले त्यसैले हो
पर्खनुहोस् न, आउँछु म।
तपाईँले
कङ्ग्रेस प्रतिपक्षमा हुँदा जुन विषयहरू उठान गर्यो, सहकारीमा त छानबिन समिति नै गठन भयो कङ्ग्रेसकै कारणले, म यसरी भन्छु।
हो हो
कङ्ग्रेसले सहकारी मात्रै उठाएको थिएन नि त, कङ्ग्रेसले के के कुरा उठाएको थियो रे?
अनि गिरिबन्धु पनि उठाएको थियो, यहाँले भन्नु खोजेको कुरा हो हो।
उठाएको थियो, पर्खनुहोस् न, अरू पनि उठाएको थियो, खोइ बोलेको?
अब सुन्नुहोस्, एउटा कुरा छ, तपाईँले एउटा त अहिले कङ्ग्रेसभित्र तपाईँले पछिल्लो पटक सुन्नुभयो होला, मैले एउटा कुरा भनिदिन्छु यहाँलाई। जस्तो कि आर्जु देउवाले संसदमा बोलिन् 46 सालभन्दा पछाडिका होइन जो सत्ता र सुविधामा पुगेका छन् उनीहरूको सम्पत्ति छानबिनलाई आयोग गठन गरौँ भनेर उनले संसदमै बोलिन् हो। अनि त्यसपछि अस्ति मात्रै यो सुशासन समितिको बैठकमा हाम्रो महामन्त्री गगन थापाजीले सबभन्दा पहिले उहाँले अरू नै छोड पूर्व प्रधानमन्त्रीहरूकै सम्पत्ति छानबिनको लागि पनि आयोग गठन गर्नु पऱ्यो भनेर प्रचण्डजीकै रोबरमा उहाँले त्यो कुरा गर्नुभएको छ। तपाईँले भने यसलाई वान बाई वानको कुरा होइन, समग्रतामा लिएर जाउँ। समग्रतामा कहाँ कहाँ कमजोरी भयो, सेरा दरबारदेखि लिएर के अरे गिरिबन्धुदेखि लिएर अथवा व्हाइट बडीदेखि लिएर के के छन्, ललिता निवासदेखि लिएर सबै प्रक्रियाको बारेमा कहाँ कहाँ कमजोरी भयो त्यसको छानबिन गरौँ भनेर कङ्ग्रेसले प्रस्ताव अहिले
भनेको कमजोरी नगर्ने, पर्खनुहोस् यसरी बुझौँ, कमजोरी नगर्ने कङ्ग्रेस पनि रहेन रहेछ, एमाले पनि रहेन रहेछ, माओवादी पनि रहेन रहेछ। पर्खनुहोस् है, तपाईँहरूको भाषामा भनेको कुन कुन छन्, ठुला ठुलालाई रोकौँ, साना साना निकालौँ, बो सबै सल्लाह गरेर भन्न खोज्या त होला नि, के हो त त्यसो भए?
ठिक छ, होइन नि, के अरे त्यो त प्रधानमन्त्रीकै सम्पत्तिको बारेबाट सुरु गरौँ भन्ने कुरा आयो, कहाँ चाहिँ सानो सानाको कुरा आएको छ? प्रधानमन्त्री भने त्योभन्दा ठुलो मान्छे त छैन हाम्रो कार्यकारी रूपमा। प्रधानमन्त्री भइसकेका पूर्व प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीकै सम्पत्तिको बारेमा छानबिन गरौँ, उहाँले गरेको क्रियाकलाप बारेमा छानबिन गरौँ भन्ने कुरा अस्ति भर्खर सुशासन समितिको बैठकमा त्यो प्रसङ्ग उठाएँ। मैले भने आर्जु देउवाले संसदमै उठाइन्, सुशासन समितिको बैठकमा अस्ति महामन्त्री गगन थापाले उठाए। भनेपछि तपाईँले कङ्ग्रेसले कहाँ अब यो के अरे भ्रष्टाचार गर्नेलाई संरक्षण गर्नुपर्छ भनेर कहाँ भनेको छ कङ्ग्रेसले? कहीँ भनेको छैन, भन्दैन पनि, भन्नु पनि हुँदैन।
र हामी त भन्छौँ कम्तीमा पनि अहिले जो के अरे 46 सालभन्दा पछाडिको जो सत्ता सुविधामा पुगेका छन् उनको सबै छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्छ। अस्ति भने सबैभन्दा पहिलो चरणमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सम्पत्ति छानबिन गर्नुपर्छ।
पर्खनुहोस् न, कुनै बेला एमाले कारवाही गर्न खोजेको, कङ्ग्रेस यो अलिकति गलत भयो भन्ने, अहिले कङ्ग्रेसकै मन्त्री हुनुहुन्छ क्या सायद ऊर्जा मन्त्री, यो कुलमानको विषय तपाईँलाई थाहा छ?
हजुर,
किन गिजोली राखेको?
थाहा छ। अब एउटा कुरा छ, एउटा त यो यहाँले भने चाहिँ कुलमानका बारेमा चाहिँ मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण हो। किन कुलमानका सन्दर्भमा अहिले यति धेरै कुरा नगरेको भए हुन्थ्यो भन्ने मेरो आफ्नो तर्क हो। किन कुलमानजीले पनि त्यहाँभित्रको सबै कुरा त रुल एन्ड रेगुलेसनका बारेमा अथवा सरकारको निर्देशनका बारेमा पनि उनले अलि बढी अवज्ञा गरेको भन्ने कुरा आयो होइन। तर त्यही कुरा पनि उनसँग बसेर संवाद गरेर त्यसको समाधान खोजिनु पर्थ्यो। अब अहिले प्रधानमन्त्री र कुलमानजीको बिचमा अलि पर्सनल्ली पनि इगोको रूपमा चाहिँ उनी पनि इगोको ढङ्गले प्रस्तुत भएका छन्, प्रधानमन्त्री पनि त्यो ढङ्गले भएको देखिन्छ होइन। उनीहरू दुईजनाका बिचमा न्यूनतम कम्प्रोमाइज गर्न सकिने ठाउँ हुँदा हुँदै दुवैजना चाहिँ आफ्नो बाटोमा दौडेको देखिन्छ त्यहाँ। त्यसले गर्दाखेरिमा चाहिँ अब यो चाहिँ एउटा जुन सेक्टरमा राम्रो भइरहेको थियो त्यो सेक्टरका बारेमा अलिक समय त्यसलाई यो ढङ्गले सम्झौताको अरू कुनै विकल्प खोजिनु पर्थ्यो। त्यो सम्झौताको विकल्प नखोजिकन जाने खालको कुरामा राम्रो भएन भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
सत्ता सरकारमा त तपाईँहरू नै हुनुहुन्छ, मन्त्री पनि तपाईँहरूकै हुनुहुन्छ,
अब एउटा कुरा छ, अब एउटा त फेरि के होइन भने कुलमानजी नै शाश्वत सत्य हो, कुलमानजी नभइकन यो के अरे प्राधिकरण डुब्छ भन्ने मान्यता चाहिँ गलत हो। कुलमानजी मात्रै त्यस्तो मान्छे उहाँ भोलि तलमाथि भएदेखिमा के अरे प्राधिकरण डुब्छ त? अब त्यो त होइन होला।
भनेको कार्यकाल सकिन बाँकी नै छ, किन चलाइराख्या भने मैले
होइन, मैले सुन्नुहोस्, हो त होइन, मैले भनेको त्यो चाहिँ अहिले जरुरी नभएको विषय हो। तर एउटा भाषा के भनिएको छ भने ऊ नभएपछि त सर्वस्व हुन्छ भने जस्तो ढङ्गको कुरा जरुरी छैन।
भनेको त्यो भाष्यलाई मेटाउनको लागि चाहिँ अहिले तपाईँहरूले यो कोट्याएको हो कुलमानजीलाई।
होइन, त्यो भाषा होइन, हामीले कोट्याएको छैनौँ त्यो त तपाईँले अहिले अब सुन्नुहोस् न, अब सुन्नु न, एउटा कुरा यसो छ।
मन्त्री तपाईँको ऊर्जा मन्त्री अनि हामीले छैन भन्नुहुन्छ तपाईँ।
अब अहिले त यो बिचमा चाहिँ त तपाईँले भन्छ मैले एक हप्ता पहिला ऊर्जा मन्त्रीलाई त भेटेँ, मैले भेटेको कुरा होइन, तर यो विषयमा प्रसङ्ग भएन नभएको कुरा। म फेरि अहिले औपचारिक ढङ्गले नेपाली कङ्ग्रेसभित्रको जिम्मेवारी कुनै भूमिकामा नभएको हुनाले पनि मैले धेरै ठुलो कुरा गर्न पनि मिलेन। तर यहाँले भन्छ हामीले एउटा काम के गर्न खोजेको छौँ भने कम्तीमा ऊर्जाका सन्दर्भमा कसरी जाने भन्ने बारेमा एउटा चाहिँ ओपन डिस्कसन गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेँ उहाँलाई। गरेको कुरा चाहिँ समग्र यो रणनीतिक हिसाबमा गरिनुपर्छ।
भनेको प्रधानमन्त्रीको इगोका कारण यो स्टेप कुलमानप्रति भइराखेको हो गभर्मेन्टबाट, कि ऊर्जा मन्त्री यसमा सामेल हुनुहुन्न?
अब एउटा कुरा त प्रधानमन्त्री र उनको होइन ऊर्जा मन्त्री, एउटा कुरा त क्याबिनेट मन्त्री भनेको प्रधानमन्त्रीका प्रतिको जवाबदेहिता नहुने पनि कुरा भएन। एउटा कुरा त किन मन्त्री चाहिँ प्रधानमन्त्रीका प्रति जवाबदेही बन्नै पर्छ। हाम्रो सिस्टमभित्रमा प्रधानमन्त्रीको प्रति जवाब सुन्नु न, होइन सुन्नु होइन, लोकतन्त्रको कुरा के हुन्छ जस्तै त्यसमा पार्टीले हस्तक्षेप गर्ने कुरा एउटा कुरा हुनसक्छ होइन, पार्टीले कुरा गर्नु पर्यो त्यसको बारेमा।
तर लोकतन्त्र हो नि त सर, नराम्रोलाई यो गर्न सकिन्न भन्न सकिन्न।
तर चाहिँ अब प्रधानमन्त्रीले भन्दा त्यसका बारेमा उनले आफ्नो कुरा त राखेका होलान्, राख्दा राख्दै पनि कतिपय कुरामा प्रधानमन्त्रीले अलिकति बढी यो कुरालाई यसो गर, यसले राम्रो गर्दैन भन्ने ढङ्गले उनलाई कन्भिन्स गरे हुनसक्छ होइन त्यो कुरा चाहिँ। तर मलाई पनि के लाग्छ भने जस्तो कि अहिले कुलमानको विषय धेरै नचलाएको भए राम्रो हुन्थ्यो भन्ने मात्रै तर्क मैले यसको बारेमा धेरै कुरा भनिनँ।
अब धेरै कुरा भन्नु भएन, तपाईँ त्यहीँनिर रोकिनु, मैले बुझेको छु।
ठिक छ, हजुर हजुर, हो हो,
सहकारीको विषय जुन विषय आयो र अध्यादेश जसरी ल्याइएको छ र हिउँदे अधिवेशन आएन भनेर भनिएको छ, विभिन्न खालका तर्कहरू आइराखेका छन् र पार्टीभित्रैबाट पनि तपाईँका नेताहरू बोलिराख्नु भएको छ यो सरकार राम्रो वेमा गएन, यो सरकारले गर्नुपर्ने काम गरेन, डेलिभरी राम्रो दिएन।
हजुर।
अब तपाईँले भन्नुभयो कि कुलमानलाई नचलाएको भए हुन्थ्यो, होइन, सहकारीको अध्यादेश पूर्वाग्रही तरिकाले आफ्नोलाई जोगाउने किसिमले नल्याएको भए हुन्थ्यो, तपाईँ त भन्नुहोला, तर भन्ने ठाउँ भनेको त
सहकारीको अध्यादेश चाहिँ अब आफ्नालाई जोगाउन मात्रै भनेर त्यस्तो ल्याएको विषय त होइन नै होइन, तर कति बेला त्यो खालको ढङ्गले व्याख्या गर्न खोजियो होइन। अब मलाई चाहिँ बरु यहाँले भने चाहिँ बरु अब अध्यादेशको क्रमभन्दा पनि बरु अब हिउँदे अधिवेशन छिटो डाकेर कतिपय महत्त्वपूर्ण विषयमा संसदमै छलफल गरेर लग्यो भने मलाई लाग्छ अहिले जनताका बिचमा सबैको ध्यान जान्छ। कम्तीमा काङ्ग्रेस र एमालेसँग चाहिँ राम्रो मेजोरिटी अलरेडी संसदमा छँदैछ होइन, कतिपय महत्त्वपूर्ण सुझावहरू आउन सक्थ्यो त्यसै
मेजोरिटी छ तर असन्तुष्टि कङ्ग्रेसकै नेताहरूले पोखिराखेका छन्। किन भने यो समीकरणमा अलिकता अप्ठ्यारो हो परिस्थिति।
होइन, तपाईँले अहिले मलाई लाग्छ समीकरणका कारणले अप्ठ्यारो केही कुरा छैन, किनकि समीकरणलाई चाहिँ अब त्यसरी कमजोर बनाउन पर्ने भन्ने अभियानमा लागेका छैनन्। व्यक्तिगत रूपमा कतिपय प्रस्तुतिमा केही समस्या भयो होला, न कि समीकरणका बिचमा त्यस्तो कुनै असन्तुष्टि छैन।
एमाले प्रति जुन लालछना लगायो 79मा कङ्ग्रेस र माओवादीले जसरी लालछना लगाए, बीचको संविधान डिरेल गरेको, संसद डिरेल गरेको जुन परिस्थिति तपाईँहरूले बोल्दै हिँड्नुभयो आम जनतालाई, भनेको अहिले अध्यादेश ल्याउनु, साना दलहरूलाई त्यही अनुसारको अध्यादेश ल्याउन खोज्नु, संसद हिउँदे अधिवेशन नडाक्नु भनेको त्यसमा सशङ्कित भएर तपाईँका नेताहरू बोल्नु भएको छ कि सत्ता प्राप्ति अब पालो अब यति महिनापछि म दिन्छु है भन्दाखेरि तपाईँको सभापति खुसी भएर बस्नु भएको छ?
होइन,
के हो कुरा भन्नुहोस् त मलाई।
अब यसो छ, मलाई लाग्छ हाम्रो सभापति अहिले म प्रधानमन्त्री हुने हो भन्ने कुरामा भन्दा सभापति अहिले के कुरामा गम्भीर हुनुहुन्छ भने यो मुलुकमा स्थायित्व दिनुपर्छ भन्ने कुरामा हुनुहुन्छ।
मात्रै
म प्रधानमन्त्री हुनुपर्छ पर्दैन भन्ने विषयमा उहाँले अहिले त्यत्रो धेरै सरोकार राख्नु भएको छैन। कम्तीमा यो मुलुकमा स्थायित्व जरुरी छ। मलाई लाग्छ नेपालको राजनीतिमा सबैभन्दा धेरै बुझेको मान्छे को हो भने त्यो शेरबहादुर देउवा हो। कहाँनिर अप्ठ्यारो छ, कहाँनिर विदेशीको चाहिँ चलखेल बढी छ, कसरी अप्ठ्यारो पारेका छन् र त्यसको समाधान के छ भन्ने बारेमा पनि शेरबहादुर देउवा जति जानकार हुनुहुन्छ नेपालको अहिलेको पोलिटिक्समा अर्को पनि छैन। त्यस कारणले शेरबहादुर देउवा अहिले सत्ता होइन, उहाँले मलाई लाग्छ मुलुकको राजनीतिलाई स्थायित्व कसरी दिने भन्ने कुरामै उहाँको ध्यान चाहिँ ज्यादा केन्द्रित छ। यहाँले सुन्नु होला, उहाँको अभिव्यक्ति पनि सुन्नु होला। अहिले सभापति कहीँ कतै त्यसको लालासम्म होइन, तर मुलुकभित्र स्थायित्व दिनुपर्छ। तर केही दबाबहरूलाई उहाँले रेसिस्ट गर्नुभएको छ।
भनेको पार्टीबाट दबाब त छ,
होइन, तपाईँले जुनसुकै दबावलाई उहाँले रेसिस्ट गर्नुभएको छ। कम्तीमा पनि साथीभाइलाई कन्भिन्स पनि गर्नुभएको छ। कम्तीमा पनि हाम्रो काम गर्ने शैलीमा केही कुरा कमजोरी होलान्, यसलाई समयक्रममा करेक्सन गरौँला, करेक्सन गर्दै पनि जानुपर्छ। तर हामीले हतारो गरेर कुनै पनि त्यस्तो खालको निर्णयहरू गरेर अगाडि जानु हुँदैन र पक्नुहोस् यो मुलुक स्थिरता जरुरी छ भन्ने कुरामा अहिले मुलुकको स्थिरताका लागि सभापतिको सबैभन्दा बढी जोड छ। त्यही कुरामा उहाँ ध्यान कन्सर्न गर्नुभएको छ। आफू प्रधानमन्त्री हुने र नहुने कुरामा उहाँले त्यत्रो धेरै कन्सर्न गर्नुभएको छैन।
जग बलियो छ,
जो तपाईँले होइन न, मैले मुलुकमा एउटा कुरा त यहाँलाई म भनौँ, नेपाली जनताले त जसले राम्रो गर्यो त्यसको पक्षमा नेपाली जनता उभिन्छ, त्यो विश्वास हो काङ्ग्रेसलाई। जो डेमोक्रेसीको सबैभन्दा असल पक्ष भनेको त्यही हो कि नेपाली कङ्ग्रेसले जनताको पक्षमा जब राम्रो काम गर्छ स्वाभाविक ढङ्गले नेपाली जनताको बलको आधारमा नेपाली काङ्ग्रेस बलियो हुने हो। त्यस कारणले नेपाली जनताको मन जित्ने अभियानमा
नेपाली कङ्ग्रेस बलियो हुने हो, अहिलेको सरकारको जग बलियो छ भन्न खोजेँ मैले।
होइन, अहिलेको सरकारको जग त तपाईँले अहिले एमालेसँग तपाईँले हामीले मात्रै सरकार बनाउन सक्दैनौँ होइन, कि हामी माओवादीसँग मिल्न पर्ने, कि एमालेसँग मिल्न पर्ने, दुवै कम्युनिस्ट हो। यसले गर्दाखेरि हामीलाई एमालेसँग मिल्दा के हुने, माओवादीसँग मिल्दा के हुने, त्यो बारेमा त्यत्रो धेरै हाम्रो त्यो तात्विक केही फरक छैन।
तात्विक फरक छैन।
एमाले र माओवादीसँग मिल्दामा हाम्रो त्यत्रो तात्विक के डिफ्रेन्स हुन्छ? केही पनि डिफ्रेन्स हुँदैन। केही पनि डिफ्रेन्स हुँदैन त हामी चाहिँ माओवादीसँग सरकार बनाउन हतारो गर्न पर्ने के जरुरी छ?
एमालेसँग कम्फर्ट छ भने कम्फर्ट हो अहिले त्यसो भए कङ्ग्रेस।
ए होइन होइन, एमाले किन इनकम्फर्ट किन मान्न परेर, डिस्कम्फर्ट मान्न परेको कन्डिसनै छैन। किनकि मलाई लाग्दैन अहिले
प्रधानमन्त्री भन्नुहुन्छ मन्त्रीहरूले काम गरेनन्, कर्मचारीले काम गरेनन्, ए मन्त्री फेरौँ, तपाईँहरूले दिनुहुन्न, दुई दलीय संयन्त्र बनाएर अड्काइराख्नु भएको छ।
गरेन बरु यहाँले भने चाहिँ होइन, यहाँले भनेको होइन होइन एउटा होइन, चेक एन्ड ब्यालेन्समा पनि होइन।
चेक एन्ड ब्यालेन्समा हो यो बनाएको।
एउटा त मलाई चाहिँ मन्त्रीहरू काम गर्ने कुरामा चाहिँ स्वतन्त्र छन्, मलाई चाहिँ त्यो बारेमा त्यत्रो धेरै डिस्टर्बेन्स कसैले गरे पनि छैनन् होइन, मन्त्रीहरू आफ्नो। तर उनीहरूले जति पर्फर्मेन्स देखाउनु, केही मन्त्रीहरूभन्दा बाहेक धेरै मन्त्रीहरूको पर्फर्मेन्स जति देखिनु पर्थ्यो त्यो देखिएको छैन, त्यो चाहिँ सत्य हो। र मलाई लाग्छ उहाँहरू पनि अभ्यास होला, 5-7 महिना हो भनिदिएका छन्, आधा गिर्छ भोलि गिर्छ भनिदिएका छन्, कहिलेकाहीँ मन्त्रीहरूलाई पनि गाह्रो, ब्युरोक्राट्सको मान्छे यो सरकार अर्को आउने हो कि भन्ने छ। किन मुलुकभित्र अस्थिरता उत्पन्न गरेर सबैतिर चाहिँ के अरे फङ्सन चाहिँ कमजोर बनाउने कोसिस भएको छ। त्यसैले अब त्यो कोसिस बिस्तारै ए अब त नहुने रहेछ क्या हो, यो भन्ने मात्रै रहेछ क्या हो भन्ने जस्तो खालको अहिले बिस्तारै वातावरण बन्दैछ। र मलाई लाग्छ मन्त्रीले पनि र ब्युरोक्राट्सले पनि राष्ट्रको पक्षमा अलि युद्ध स्तरमा काम अगाडि बढाउँछन्।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो पुष्पजी।
हस्, ल धेरै धन्यवाद नारायणजी, ल यो ग्लोबल टेलिभिजनले हस् धन्यवाद।
उहाँ धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पुष्प पराजुली, जो नेपाली कङ्ग्रेस बीपीका संस्थापक महामन्त्री र पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो। भर्खरै मात्र उहाँलाई नेपाली कङ्ग्रेसले स्वागत गरेको छ। उहाँसँग आज हामी कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।